हेलो गाइस, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि फरक भिडियो साथमा उपस्थित भइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। आजको भिडियोमा चाहिँ म एउटा कुरा तपाईहरुलाई सेयर गर्न गइरहेको छु। जति पनि तपाईहरुले टिभीएसको स्कुटरहरू लिनुहुन्छ, टिभीएसको एन्टर्क आरटी एफआईको मोडलको स्कुटर लिनुभएको छ भने यो चाहिँ म तपाईहरुलाई प्रब्लम सेयर गर्नेछु। म चाहिँ आज टिभीएस सोरुममा गएको थिएँ पोखराको नयाँ बजारमा। अनि त्यहाँ जाँदाखेरि मेरो प्रब्लम देखाउँदाखेरि तिनीहरूले के भन्यो भने तपाईँको प्रब्लमै देखाएको छैन, हामीले प्रब्लम कसरी गर्ने भन्ने कुरा गरेको छ। अनि मैले हो त नि भनेर म बिहान हल्का अलिकति खानेकुरा खाएर अनि सोरुममा ठ्याक्क 9 बजे एराउन्डमा चाहिँ उहाँ पुगेको थियो। अनि हिजो चाहिँ उहाँ त्यो जुन सरसँग चाहिँ म कुरा गरेको थिएँ, उहाँको नाम मदन हो कि के हो भन्ने नाम रहेछ। अनि उहाँले चाहिँ हुन्छ त भोलि आउनु नि त, भोलि आएर हेरौँ, हाम्रो टेक्निसियनहरूले हेर्नुहुन्छ, तपाईँको एउटा तार छुट्याएर राखिदिएको छ अनि त्यतिले केही हुँदैन भनेर भन्नुभयो। अनि भने अनि उहाँको कुरा माने, अनि it's okay ठिकै छ भनेर म गएँ। अनि त्यो अनुसारले चाहिँ म फेरि आएँ। अनि 11 बजेसम्म, 11:30 बजेसम्म भइसक्यो होइन। 9 बजे गएको मान्छे 11:30 बजेसम्म मेरो त्यो सल्भ भयो भनेर म पनि ढुक्क भएर गएँ। तर सल्भ अझै पनि भएको छैन। यो चाहिँ मेरो त्यो जुन सफ्टवेयर अपडेट गर्नुपर्ने थियो नि, मैले सफ्टवेयर अपडेट गरेर एक दिन सोरुममै छोडेर गएको थिएँ। अनि उहाँले चाहिँ अनि सफ्टवेयर अपडेट गरेर मलाई दिनुभयो भोलिपल्ट चाहिँ। अनि मैले चाहिँ अनि ठिकै छ, सफ्टवेयर अपडेट आएछ भने ठिकै छ भनेर मैले त्यो दिएँ। भोलि बिहान आएर अनि बसमा गएर गरिसकेपछि अनि त्यो दिनबाट चाहिँ मेरो एकदम प्रब्लम छ। यदि तपाईँहरूले टिभीएसको यो कम्पनी अब जसै बतास सोरुमको कम्पनीले हेर्नुभएको छ भने तपाईँहरूले यो एउटा यो भिडियो मैले सार्वजनिक गर्छु होइन, यो भिडियोमा हेर्नुहोस् होइन। अनि यो भिडियो हेर्ने बित्तिकै तपाईँहरूलाई मनमा लागेको कुराहरू तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ कि, किनभने यति प्रब्लम होइन, उहाँ उनीहरूले चेक गर्दाखेरि नदेखाउने होइन, म आफै सेल्फ चेक गर्दाखेरि यसो देखाउनु त समस्या होइन नि। मिटर त्यत्तिकै रिडिङ भइराख्ने भएपछि त अनि त्यो समस्या कम्पनीको समस्या हो कि हाम्रो ग्राहकको डिफल्टको समस्या होला, तपाईँहरूले भन्नुहोला। यो चाहिँ अगाडिको यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोला। मैले के के भन्छु त्यो अनुसारले तपाईँहरूले सुनिदिनु होला। अनि यो चाहिँ तपाईँहरूले सेयर गर्नुहोला, यो भिडियो चाहिँ हेर्नुहोला है त।
यो चाहिँ मैले स्कुटर त्यत्तिकै चाबी अन गरेर देखाएको छु होइन। अनि यत्तिकै राखेँ मैले होइन। अनि त्यत्तिकै राख्दाखेरि पनि होइन, थोरै मैले यसो अलिअलि अलिअलि यसो धकाल्दाखेरि पनि अनि बस्दाखेरि पनि होइन, जस्तै स्टप गर्दाखेरि पनि यस्तो हाई स्पिड अलर्ट भनेर देखाएको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् न, मैले चलाएको स्कुटर पनि चलाएको छैन, मुभमेन्ट गरेको छैन, हेर्नु यस्तो स्पिड अलर्ट देखाइराखेको छ होइन। यसको चाहिँ मैले तपाईँहरूलाई यहाँ उसमा गरेर होइन, यसको चाहिँ मैले त्यो चलाउँदै नचलाइकन यो चाहिँ मैले यस्तो देखाइराखेको छ। तपाईँले यो चाहिँ सुन्नु होला है त। एकचोटि तपाईँले यो सुन्नुभयो भने चाहिँ बल्ल यो थाहा हुन्छ। हेर्नुहोस् है, यस्तो हेर्नु मिटर रिडिङ त्यसै भइरहेको छ। हेर्नुहोस् है, त्यो अटोमेटिकली त्यसै त्यत्तिकै रिडिङ हेर त 2 3 भइरहेको छ। हेर्नुहोस् है, 3 त्यत्तिकै अपडेट भइरहेको छ, 4 5 त्यत्तिकै अपडेट भइरहेको छ। ल हेर्नुहोस् है त।
हेरिसक्नुभयो। म चाहिँ आफ्नो काममा जाने क्रममा चाहिँ अनि साइडमा मैले स्कुटर रोकेर अनि त्यसलाई चाहिँ स्कुटर अन गरेँ, मैले चाबी अन गरेँ होइन। अनि चाबी अन गरेर अनि स्कुटर ठ्याक्क राख्दाखेरि के हुन्न, अनि स्कुटर थोरै अलिकति अगाडि पछाडि घचार्दाखेरि 130 भनेर स्पिड अलर्ट देखाएको छ। अब स्पिड अलर्ट देखाएको छ भनेपछि त अनि सल्भ त कमसेकम कस्टमरले भनेको त सल्भ त गर्नु पऱ्यो नि। त्यो जुन त्यो सोरुममा गर्ने आज हेर्ने मान्छेले त्यो एसिलेटर बटाएर त्यो अनि त्यसको समाधान हुन्छ त भन्नुहोस् त। तपाईँहरूले त्यसरी एसिलेटर बटाएर समाधान हुन्छ कि चाहिँ हेर्न पऱ्यो नि त। अब मैले एकजनासँग सोधेँ कि यसलाई चाहिँ मिटरको प्रब्लम हो भनेर भनिरहेछ। अब भन्दाखेरि अब त्यो मान्छेले त्यस्तो हरकत देखाइरहेछ, नो रेस्पोन्स। अब राखेपछि त हुन्छ नि त। अब यो टिभीएस बतास रुमले हेर्नुभएको छ भने प्लिज त्यस्तो त अन्याय नगर्नु होला। कस्टमरले हेर्नुभएको छ भने, मेरो यो भिडियो हेर्नुभएको छ भने यो चाँडोभन्दा चाँडो चाहिँ सल्भ गरिदिनु होला, किनकि यो तपाईँले भिडियो हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ कि कहाँनिर के प्रब्लम छ। यो मैले किनेको अहिले धेरै महिना भएको छैन, अहिले एक्सचेन्ज गरेर किनेको धेरै महिना भएको छैन, लगभग अहिले 6 महिना 23 तारिकमा चाहिँ, 6 महिना 23 तारिकमा चाहिँ मैले स्कुटर पर्चेस गरेको छु। त्यो दिन चाहिँ फुलपातीको दिन परेको छ नि, अहिलेको यो वर्षको चाहिँ फुलपातीको दिनमा परेको छ। अनि त्यसको चाहिँ लगातार दोस्रो सर्भिसिङ गरिसकेपछि अनि त्यो एफआईको चाहिँ एउटा अपडेट आएको थियो। अनि उहीँ कम्पनीको मान्छेले आएर मलाई फोन गरेर त्यो दिनबाट चाहिँ त्यो सफ्टवेयरले काम गरेको हो कि होइन, मेरो डाउट चाहिँ सफ्टवेयरले काम गरेको होइन कि जस्तो लाग्छ। अनि त्यो उहाँहरूले अनि त्यो टेक्निसियनहरूलाई सोद्धाखेरि यो कम्पनीको वारेन्टी हुन्छ 1 वर्षको, यो वारेन्टी अनुसारले भयो भने तपाईँको त्यो केही शुल्क लाग्दैन पनि भनिरहेको छ, भनेको छ। तर पनि तपाईँले यदि अनि मैले अरू कस्टमरहरूलाई पनि सोधेँ होइन, अरूहरूको कस्टमरहरूको पनि त्यही प्रब्लम छ। यो कम्पनीको प्रब्लम हो कि कम्पनीले स्कुटर दिएपछि कस्टमरले जे भनेको छ त्यो अनुसारले चाहिँ सेटिस्फाई दिनुपर्छ भन्ने मेरो रिक्वेस्ट हो। यदि तपाईँले टिभीएसको कसै एन्ड्रोइडको लिनु चाहनुहुन्छ भने तपाईँले हेरेर बुझेर लिनु होला। यो मेरो समस्या चाहिँ तपाईँहरूले बुझिसक्नुभयो। यो भिडियो चाहिँ सक्दो साथीहरूलाई चाहिँ टिभीएस कम्पनीहरूलाई, जुन टिभीएस कम्पनी यो बनाइराखेको छ उनीहरूलाई चाहिँ नि यो भिडियो चाहिँ होला तपाईँहरूले अनि मेन्सन गरेर अनि यो यसको चाहिँ सोलुसन के हो भन्ने तर्फ चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ म यो यसको प्रब्लम चाहिँ म यतिकै मा चाहिँ मैले कन्टिन्यू गरिराख्छु। अनि यसलाई चाहिँ अर्को नेक्स्ट सर्भिसिङ मेरो टाइम छिटै आउँदैछ, त्यो बेलामा चाहिँ मैले यही प्रब्लम पनि अझै पनि राख्छु उहाँहरूलाई पनि। अझै पनि सल्भ भएन भने अब तपाईँहरूले यो सल्भ नभएपछि अनि त्यो अनुसारले चाहिँ अनि उहाँहरूले चाहिँ कुरा गर्नुपर्ने हुन्छ, सल्भ गर्नै पर्ने अवस्था छ। तपाईँले लिनुहुनु, यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भने यो चाहिँ मेरो छिटोभन्दा छिटो सल्भ गर्नु होला। युट्युब च्यानलको एबाउट सेक्सनमा गएर मेरो मेल आइडी छ, त्यसमा मेल गरेर मलाई मेसेज इनबक्स गर्न सक्नुहुन्छ। यदि तपाईँले टिभीएस कम्पनीको म्यानेजर अथवा हेड इन्जिनियर अथवा कुनै मान्छेले मेरो यो भिडियो हेर्नुभएको छ भने तपाईँले त्यो चाहिँ मेन्सन, तपाईँले मलाई मेन्सन खबर गर्नुहोला। म आज गएर पनि दुःख पाएँ, तर सल्भ त्यहाँ चाहिँ भयो, तर सल्भ चाहिँ पछि म त्यो गएको केही छिनपछि त्यही प्रब्लम दोहोरिराख्यो, मिटर अपसे अप बढ्यो। अब त्यो चाहिँ अब तपाईँहरूकै प्रब्लम जस्तो लाग्छ। कम्पनीले अब स्कुटर बेचेको मान्छेले कम्पनीले के हेरेको छ भन्ने अब त्यो कम्पनीले कुरा बुझ्छ। धेरै कुरा गर्दा धेरै लामो हुन्छ। यति नै म अनुरोध गर्न चाहन्छु। यो भिडियो चाहिँ सक्दो साथीहरूलाई, नेपाली साथी अथवा टिभीएस कम्पनीलाई यो चाहिँ सक्दो सेयर गर्नुहोला भन्दै म यो च्यानलबाट बिदा माग्न चाहन्छु। जय नेपाल।